नमस्ते, म राहुल पण्डे तथा सम्पूर्ण सर्वभाव टिम फेरि पनि तपाईँहरू माझ आज उपस्थित भएका छौँ र आज हामी स्पेसल्ली ब्रिटिस आर्मी तथा सिङ्गापुर पुलिसको 2020 को भर्ती सम्बन्धी सेन्ट्रल सेलेक्सनको केही विषयमा यो भिडियो लिएर उपस्थित भएका छौँ। र अहिले जति पनि सेन्ट्रल सेलेक्सनमा पुग्नु भएको छ, सम्पूर्ण ब्रिटिस आर्मी तथा सिङ्गापुर पुलिसको भाइहरूलाई चाहिँ हामी बधाई दिँदै र आगामी तपाईँको सेन्ट्रल सेलेक्सनको लागि पनि बेस्ट विशेष भन्न चाहन्छौँ। र यो सेन्ट्रल सेलेक्सनमा के के हुन्छ त, कतिपय तपाईँहरूले जानकारी पाइसक्नु भएको छ र केही थप जानकारी दिन यो भिडियो तपाईँहरू माझ हामी लिएर आएका छौँ। र अहिले सेन्ट्रल सेलेक्सनको जुन 2020मा 19भन्दा 20मा धेरै तपाईँको चेन्जेसहरू आएको छ। र यो जुन 2020को सेलेक्सनमा तपाईँको चाहिँ स्पेसल्ली पाँचवटा स्टेपमा तपाईँको सेलेक्सन हुन्छ। यसमा रहेको छ तपाईँको डकुमेन्टेसन, त्यसै गरी तपाईँको फिजिकल, मेडिकल, एजुकेसन र इन्टरभ्यू। यसै तपाईँको चाहिँ पाँचवटा तपाईँको सेक्टरमा चाहिँ तपाईँको इक्जामिनेसन हुन्छ। र यो पाँचवटामा तपाईँको कुरा गर्दाखेरि चाहिँ डकुमेन्टेसनको कुरा गरौँ, धेरैले चाहिँ तपाईँको चाहिँ मेनली यो सेन्ट्रल सेलेक्सनको लागि जति पनि रिजनल सेलेक्सनमा तपाईँले डकुमेन्टहरू पेस गर्नुभयो, ओरिजिनल र फोटोकपी, त्यो सम्पूर्ण ओरिजिनल डकुमेन्टहरू तपाईँले पेस गर्नुपर्ने हुन्छ। र यदि तपाईँलाई कुनै थप डकुमेन्टहरू मागेको छ भने ओरिजिनल सँगसँगै तपाईँको चाहिँ एक प्रति फोटोकपी पनि त्यसमा एट्याच गर्नुपर्ने हुन्छ। यदि तपाईँले कुनै पनि डकुमेन्ट ल्याउन चाहिँ सक्नु भएन भने तपाईँ बाहिर गेटबाट फर्किनुहुन्छ। र रिपोर्टिङ डेट तपाईँलाई थाहा नै छ, बिहानको ठिक 6 बजी तपाईँलाई इन भनिन्छ, तर तपाईँहरू 4 बजीदेखि त्यहाँनिर लाइनमा बस्नुपर्ने हुन्छ। नर्मली फर्स्ट इयर डकुमेन्ट र तपाईँको हार्टबिट चेक हुन्छ र त्यो फर्स्ट मेडिकलमा पर्छ। र यदि मेडिकलमा तपाईँको केही प्रब्लम देखियो हार्टबिटमा भने तपाईँको चाहिँ रिचेकमा राखिन्छ, जुन चाहिँ इसिजी गराइन्छ। र तपाईँको चाहिँ मेडिकलमा रि पऱ्यो भने आत्तिनु पर्दैन, तपाईँ ढुक्क भएर बस्नुभयो भने इसिजीमा त्यस्तो प्रब्लम देखिँदैन, तपाईँ फेरि पास हुनुहुन्छ। र यो फर्स्ट तपाईँको पछि सेकेन्ड जुन फिजिकल छ, यो ब्रिटिस र सिङ्गापुरलाई केही डिफ्रेन्स रहेको छ र पोहोरको भन्दा धेरै चेन्जेसहरू पनि फिजिकलमा रहेको छ। र फिजिकलमा पनि स्पेसल्ली पाँचवटा तपाईँको चाहिँ सेक्टर छ फिजिकलमा, ब्रिटिसको लागि पाँचवटा, सिङ्गापुरको लागि चारवटा। त्यसमै तपाईँको चाहिँ फिजिकलमा चाहिँ हेर्ने हो भने तपाईँको रनिङ स्पेसल्ली, जुनलाई हामीले बिएफटी भन्छौँ, यो चाहिँ 2000 मिटर रनिङ छ, जुन चाहिँ तपाईँले चाहिँ 2000 मिटर चाहिँ 8 मिनट 15 सेकेन्डमा तपाईँले चाहिँ पार गर्नुपर्ने हुन्छ जस्ट पासको लागि। यस्तै गरी तपाईँको चाहिँ हेभिङको कुरा गर्दाखेरि ब्रिटिस आर्मीको लागि मिनिमम 8 चोटि हेभिङ गर्नुपर्छ भने सिङ्गापुर पुलिसको लागि मिनिमम 12 चोटि हेभिङ गर्नुपर्ने हुन्छ। यो चाहिँ अप्पर आर्म ग्रिप गरेर, हजुर अप्पर आर्म ग्रिप गरेर तपाईँले गर्नुपर्ने हुन्छ। त्यसै अर्को आयो अलिकति चेन्जेस, रिपिटेड क्यारी लिफ्ट, जुन चाहिँ तपाईँको चाहिँ 20 केजीको भारी बोकेर तपाईँको 30 मिटर अप 30 मिटर डाउन गर्नुपर्ने हुन्छ र 1.5 मिटर तपाईँको चाहिँ हाइटमा त्यहाँ चाहिँ तपाईँको चाहिँ वेट राखेर फेरि तल राख्नुपर्ने हुन्छ। यो चाहिँ तपाईँले चाहिँ मिनिमम यो रिपिटेड क्यारी मिनिमम तपाईँको चाहिँ 30 मिटर बाई 30 मिटर 6 मिनट 30 सेकेन्डमा गर्नुपर्ने हुन्छ। त्यसै तपाईँको चाहिँ रिपिटेड क्यारी पछि अर्को आयो डोको, जुन चाहिँ सिएफटी भनिन्छ, कम्ब्याट फिटनेस टेस्ट। यो चाहिँ पहिलाको भन्दा वेट घटाएको छ र डिस्टेन्स बढाएको छ, टाइम पनि बढाएको छ। र यो डोको क्यारीमा चाहिँ अहिले 5.8 किलोमिटर गरेको छ। त्यसै गरी तपाईँको चाहिँ वेट जम्मा 15 केजी गरेको छ र डिस्टेन्सको जुन टाइमिङ छ, यो टाइमिङ चाहिँ 50 मिनट्स छ। हजुर 50 मिनटभित्र चाहिँ तपाईँले चाहिँ 15 केजीको भारी 5.8 किलोमिटर तपाईँले पार गर्नुपर्ने हुन्छ। र यो अलिकति अफ रोड छ र कतिपय ठाउँमा चाहिँ लामो भर्याङहरू छ, त्यहाँ तपाईँको अलिकति थाइको तपाईँको चाहिँ अलिकति स्ट्यामिना हुनुपर्ने हुन्छ। यसमा चाहिँ अलिकति तपाईँले अलिक राम्रो प्रिपरेसन गर्नुपर्ने हुन्छ। यो रह्यो तपाईँ ब्रिटिस र सिङ्गापुर पुलिसको लागि। र त्यस्तै गरी ब्रिटिसको लागि अर्को रहेको छ जर्किन क्यारी। हजुर जर्किन क्यारी जुन चाहिँ 22 लिटरको जर्किन तपाईँको दुईवटा जर्किन हुन्छ। यसरी तपाईँको चाहिँ दुईवटा जर्किन चाहिँ 240 मिटर, जुन चाहिँ तपाईँको चाहिँ 30 मिटरको डिस्टेन्स 8 ल्याप तपाईँले गर्नुपर्ने हुन्छ। यसरी चाहिँ फिजिकल तपाईँको चाहिँ टेस्ट हुन्छ र जसले तपाईँको फिजिकल पास गर्नुहुन्छ। त्यसपछि फेरि अर्को रहेको छ मेडिकल, र फिजिकल बिचबिचमा तपाईँको मेडिकल हुँदै जान्छ। र मेडिकलमा चाहिँ अर्को दुईवटा कुरा एकदम तपाईँले ध्यान दिनुपर्ने हुन्छ। अर्को एउटा कुरा बिपी, जसको चाहिँ ब्लड प्रेसर छ, तपाईँले क्याम्प छिर्नुभन्दा कम्तीमा पनि एक हप्ता अगाडिदेखि रातो मासुहरू भयो, स्पेसली मासुहरू बार्नुपर्ने हुन्छ र क्याम्पभित्र पनि तपाईँको मेडिकल नसिद्धिन्जेलसम्म चाहिँ तपाईँले चाहिँ मासु बार्नु पनि धेरै राम्रो हुन्छ, तपाईँको बिपी कन्ट्रोलमा आउँछ र नुन पनि बार्नुपर्ने हुन्छ। त्यसले चाहिँ तपाईँको चाहिँ बिपी अलिकति फ्लक्चुएट छ भने, अलिकति हाई छ भने त्यसलाई एउटा कन्ट्रोलेसन गर्छ। र अर्को अलिकति युरिनको कुरा गरौँ, स्पेसली युरिनको पनि तपाईँको धेरै एक्सर्साइज गर्नुहुन्छ, तपाईँको डाइट राम्रोसँग भएन भने युरिनमा चाहिँ तपाईँको चाहिँ ब्लड देख्ने सम्भावना पनि हुन्छ। तपाईँको डाइट राम्रोसँग भएन भने युरिनमा चाहिँ तपाईँको चाहिँ ब्लड देख्ने सम्भावना पनि हुन्छ। त्यही कारणले गर्दाखेरि पनि आफ्नो मेडिकलमा एकदम केयर गर्नुपर्ने हुन्छ। तपाईँले धेरै मिहिनेत गर्नुभएको छ, यहाँसम्म पुग्नु भएको छ, सामान्य एउटा सानो कुरा पनि चुक्नुभयो भने तपाईँ बाहिर हुनुपर्ने हुन्छ। त्यही कारणले गर्दाखेरि युरिन दिँदाखेरि पनि हामीलाई थाहा नै छ, नर्मली हामीले पानी एउटा भाँडामा राख्यौँ भने अथवा हामीले दुध एउटा भाँडामा राख्यौँ भने फोहोरहरू छ भने तल गएर बस्छ र तर चाहिँ माथि गएर बस्छ। हो यसरी तपाईँको चाहिँ युरिन पनि तपाईँले दिँदाखेरि चाहिँ बिचको युरिन दिनु भने एकदम बेस्ट तपाईँको चाहिँ हुन्छ, त्यसबाट राम्रो रिजल्ट आउँछ। र अलिकति पानी बढी खानुभयो भने अझ राम्रो हुन्छ। त्यसै गरी तपाईँको चाहिँ मेडिकलमा अर्को एकदमै ध्यान दिनुपर्ने कुराहरू भनेको चाहिँ तपाईँको चाहिँ लास्टमा तपाईँको हियरिङ टेस्ट हुन्छ। तपाईँको सानो सानो साउन्डहरू आउँछ, कुन राइटमा आयो कि लेफ्टमा आयो तपाईँले चाहिँ बटन दाब्नुपर्ने हुन्छ। तपाईँले धेरै इयरफोन युज गर्नुहुन्छ, तपाईँको चाहिँ लाउड साउन्ड गीतहरू सुन्नुहुन्छ, स्पिकर भोलमा बस्नुहुन्छ भने तपाईँलाई अलिकति त्यसमा चाहिँ प्रब्लम हुनसक्छ। त्यही कारण अहिलेदेखि चाहिँ तपाईँले इयरफोन अलिकति कम युज गर्नुभयो भने, लाउड साउन्डबाट अलिकति तपाईँको चाहिँ आफूलाई टाढा राख्नुभयो भने तपाईँको हियरिङमा चाहिँ त्यस्तो समस्या आउँदैन। पहिला एउटा घटना म भन्छु हजुरलाई, कतिपय भाइहरूले चाहिँ क्याम्प छिर्न अगाडि एक दुई दिन अगाडि चाहिँ कान सफा गर्छन् र रातो तपाईँको ऱ्यासेसहरू बसेर कानमा पनि फालेको छन्। त्यही कारणले गर्दा त्यसमा अलिकति तपाईँले ध्यान दिनुहोला। र एजुकेसनको कुरा गर्दाखेरि ब्रिटिस र सिङ्गापुरको केही फरक फरक एजुकेसन प्याटर्न छ। ब्रिटिसको जस्तो सिङ्गापुरको हुँदैन। सिङ्गापुरको जस्ट एउटा आइक्यू टेस्ट हुन्छ र अर्को भनेको कमान्ड टास्क, जसको तपाईँको ग्रुपमा चाहिँ एउटा केही कामहरू दिन्छ, त्यो काम तोकेको समयमा तपाईँले चाहिँ पार गर्नुपर्ने हुन्छ।
Minutes to plan and carry it out. Is that clear?
वानलाई बिचमा। पालै पिलो लाग्यो नि। अनि 3 2 1 भयो नि त, होइन? 3 2 1।
Ah, why do you...
स्याबास, गुड।
त्यसै गरी तपाईँको ब्रिटिसको लागि हेर्ने हो भने जुन ब्रिटिसको एजुकेसन छ यो आइएल्स टोफेल बेसको छ, जुनमा चाहिँ तपाईँको चाहिँ 4 इङ्ग्लिस स्किल भनिन्छ, स्पेसली रिडिङ, राइटिङ, स्पिकिङ र लिसनिङ हो। यो चारवटा तपाईँको जुन बेस चाहिन्छ इङ्ग्लिसको त्यो तपाईँको टेस्ट हुन्छ। र यसमा चाहिँ धेरै जस्तो भाइहरूले चाहिँ लिसनिङमा बिगार्नुहुन्छ, किनकि त्यहाँको प्रोनाउन्सिएसनहरू, टोनहरू अलिक फरक रहन्छ
Those of you who have booked the luxury rooms will be pleased to know that they have direct access to our private beach.
In the actual exam, you only get to hear it once, so you don't have the luxury of hearing it a second time.
र यसमा चाहिँ तपाईँ अलिकति बढी प्र्याक्टिस गर्नुहोला। त्यसपछि अर्को भनेको तपाईँलाई अलिकति गाह्रो हुने भनेको चाहिँ रिडिङ कम्प्रिहेन्सन। रिडिङ कम्प्रिहेन्सनमा तपाईँको चाहिँ क्वेसन हुन्छ र लगभग लगभग चारवटा जति अप्सन हुन्छ प्रायः, र तपाईँको अप्सनहरू हेर्दाखेरि सबै मिल्ने हुन्छ र तपाईँको चाहिँ बेस्ट एन्सर छान्नुपर्ने हुन्छ। त्यही कारणले गर्दाखेरि लिसनिङ, त्यसपछि रिडिङ कम्प्रिहेन्सनमा अलिकति बढी ध्यान दिनुहोला। र अर्को भनेको तपाईँको चाहिँ राइटिङ, जुन चाहिँ तपाईँले चाहिँ त्यहाँ कुनै टपिकहरू दिएको हुन्छ, त्यो टपिकमा दुई तिनवटा तपाईँको सेन्टेन्सहरू त्यसमा मिक्स गरेर चाहिँ एउटा सेन्टेन्स अथवा एउटा स्टोरी अथवा एउटा एसे राइटिङ गर्नुपर्ने हुन्छ, प्याराग्राफ राइटिङ पनि भनिन्छ यसलाई, यो गर्नुपर्ने हुन्छ। र अर्को रहेको छ तपाईँको चाहिँ पिक्चर डिस्क्रिप्सन पनि हुन्छ, जुन चाहिँ तपाईँले स्पिकिङ ओरल भन्छौँ हामी, र सामान्य तपाईँको एउटा कन्भर्सेसन इन्टरभ्यू टाइपको पनि हुन्छ।
Hey, Jalak, start by telling me something about yourself.
So my name is Lord Wangsi Chowdhury. I'm 20 years old.
Did you tell me what type of family background you have?
I'm from large family background.
I know, large doesn't tell me anything. It could be...
Educational family background.
Who?
Educational family background.
That's what I want to know. Not that you're a large family, that you're an educational family. That tells me what you've learned through life, yeah?
र अर्को फाइनली रह्यो इन्टरभ्यू। तपाईँलाई हामीले धेरै भिडियोमा भनिरहेको छौँ, ब्रिटिस आर्मी सिङ्गापुर पुलिस हुनको लागि एकदमै इम्पोर्टेन्ट पार्ट, ठुलो भाइटल रोल खेल्ने भनेको इन्टरभ्यूले हो। र इन्टरभ्यू भनेको जस्ट तपाईँको चाहिँ ओरली क्वेसन एन्सर गर्ने होइन, यो इन्टरभ्यू भनेको तपाईँको प्रेजेन्टेसन हो। यो इन्टरभ्यू भनेको तपाईँले चाहिँ आफैले आफ्नो क्वालिटी सो गर्दै हुनुहुन्छ। तपाईँले एमोङ जति पनि क्यान्डिडेट्स हुनुहुन्छ त्यहाँनिर त्यो सबैभन्दा चाहिँ म पनि एउटा चाहिँ बेस्ट क्यान्डिडेट हो है भनेर तपाईँले चाहिँ एउटा प्रमाणित गर्नुपर्ने हुन्छ। र यो इन्टरभ्यूमा फाइनलमा तपाईँको चाहिँ नेपालीमा हुन्छ। रिजनल सेलेक्सनमा इङ्ग्लिस र नेपालीमा हुन्थ्यो भने अहिले चाहिँ स्पेसली नेपालीमा हुन्छ। र तपाईँलाई 10वटा क्वेसन हुन्छ जुन तपाईँलाई इन्टरभ्यूभन्दा छिर्नु अगाडि तपाईँलाई चाहिँ दिइन्छ। र त्यही 10वटा क्वेसन तपाईँको क्याम्पभित्र जुन इन्टरभ्यू लिने साहबहरू हुनुहुन्छ उहाँहरूको साइडमा बोर्ड हुन्छ र त्यहाँ बोर्डमा पनि त्यो 10वटा क्वेसन रहन्छ। तपाईँले त्यो क्वेसन हेर्दै एन्सर गर्दै गर्नुपर्ने हुन्छ र तपाईँको त्यो 10वटा क्वेसनको एन्सर सिद्धिसकेपछि बल्ल तपाईँलाई केही क्रस क्वेसनहरू गरिन्छ र तपाईँलाई लाउरे बनाउने या नबनाउने यो सबैभन्दा ठुलो भूमिका भनेको तपाईँको इन्टरभ्यू पार्टले खेल्छ।
र ब्रिटिस आर्मी र सिङ्गापुर पुलिसको लागि जो अहिले सेन्ट्रल सेलेक्सन पुग्नु भएको छ, जसमा तपाईँको ब्रिटिस आर्मीको लागि 720 जना र सिङ्गापुरको पुलिसको लागि तपाईँको 224 जना, जसबाट चाहिँ सूचना प्राप्त भएअनुसार ब्रिटिस आर्मीको लागि 432 जना तपाईँहरू भर्ती भएर जाँदै हुनुहुन्छ भने सिङ्गापुर पुलिसको लागि 120 जना तपाईँ भर्ती भएर जाँदै हुनुहुन्छ। र यस 2020मा भर्ती भएर जानुहुने सम्पूर्णलाई चाहिँ अग्रिम हामी बधाई दिन चाहन्छौँ। म राहुल पाण्डे तथा सम्पूर्ण सलुवाको टिमबाट। र तपाईँहरूको जुन लाइक छ, कमेन्ट छ, सेयर छ, जसले चाहिँ हामीलाई यस्तै भिडियोहरू, इन्फर्मेसन भिडियोहरू बनाउन हामीलाई हौसला प्रदान गरिरहेको छ। तपाईँहरूको जुन सब्सक्राइब छ, तपाईँले पक्कै सब्सक्राइब गरिसक्नु भएको छ, छैन भने तपाईँको नयाँ हुनुहुन्छ भने प्लिज हाम्रो च्यानलमा सब्सक्राइब गर्नुहोस् र त्यहाँ रहेको बेल आइकनमा तपाईँ क्लिक गर्नुहोस्। र यो भिडियो सम्बन्धी अथवा तपाईँको अन्य कुनै भिडियोहरू तपाईँलाई इन्फर्मेसन चाहिएको छ भने प्लिज हाम्रो यस कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र तपाईँहरूलाई जानकारी हामीले प्रदान गरिसकेको छौँ, जुन चाहिँ हाम्रो ब्रिटिस आर्मी र सिङ्गापुर पुलिसको लागि तथा तपाईँको इन्डियन आर्मीको लागि हामीले अनलाइन क्लासको लागि पनि हामीले अब सुरु गर्दैछौँ 2020-21 को लागि, जुन चाहिँ तपाईँको माथिको लिङ्कमा अथवा डिटेलमा पनि गएर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। हामीले यो अनलाइन क्लासको लागि र तपाईँहरूलाई सहजताको लागि सलुवाको एप्स पनि हामीले लन्च गरिसकेको छौँ, जुन चाहिँ हामीले अहिले एन्ड्रोइड मोबाइलमा तपाईँहरूले फ्रीमा डाउनलोड गरेर चाहिँ आफ्नो बिएमआई, त्यसै गरी तपाईँको एज क्यालकुलेसन, अहिले अपडेट इन्फर्मेसनहरू, सम्पूर्ण तपाईँको चाहिँ जानकारी भर्ती सम्बन्धी चाहिँ सहज रूपमा चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। र तपाईँहरूले पक्कै पनि यो भिडियो आफ्नो साथीहरूलाई जो चाहिँ ब्रिटिस आर्मी भिड्दै हुनुहुन्छ, सिङ्गापुर भिड्दै हुनुहुन्छ, इन्डियन आर्मी भिड्दै हुनुहुन्छ अथवा भर्ती सम्बन्धी उहाँ इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँले पक्कै यो भिडियो सेयर गर्नुहुन्छ र हामीलाई यस्तै भिडियोहरू बनाउन फेरि पनि तपाईँको चाहिँ हामीलाई मोटिभेट गर्नुहुन्छ भन्दै म राहुल पाण्डे तथा सम्पूर्ण सलुवाको टिम आज यहीँ बिदा हुन चाहन्छु। नमस्कार।
नेपालको number 1 leading pre Gorkha Army Training Center, Salute Gorkha.